सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ। त्यसैले कहीँ बाहिरबाट प्राप्त गर्न जरुरी छैन। जान्ना साथ भगवान मिल्नुहुन्छ। तर भगवान हाम्रो इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। त्यसैले हामी हाम्रो मायिक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई देख्न, सुन्न, जान्न सक्दैनौँ। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई जान्न सक्छ। भगवानको कृपा प्राप्त गर्नको निम्ति पहिले भगवानको शरणमा जानुपर्छ र शरणमा मनले जाने हो, शरीरले होइन। तर अहिले हाम्रो मन संसारमा बाँधिएको छ, आसक्त छ। त्यसैले पहिले मनलाई संसारबाट हटाउनु पर्छ, आसक्ति रूपी बन्धनलाई फुकाल्नु पर्छ। कसरी? संसारको स्वरूपको चिन्तन गरेर। जब हामी बारम्बार संसारमा सुख छैन, भगवानमा नै सुख छ, संसारमा कोही पनि मेरो वास्तविक हितैषी छैन, भगवान नै मेरो वास्तविक सम्बन्धी हुनुहुन्छ, हितैषी हुनुहुन्छ, सखा हुनुहुन्छ भनेर चिन्तन गर्छौँ। बारम्बार चिन्तन गर्नाले मन बिस्तारै संसारबाट हट्दै जान्छ, विरक्त हुन्छ। जब यस प्रकार मन संसारबाट विरक्त हुन्छ तब हामीलाई गुरुको आवश्यकता पर्छ र गुरु श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्छ, मायाभन्दा पर हुनुपर्छ, मायातीत हुनुपर्छ। तर हामी जान्न सक्दैनौँ कोही मायातीत हो कि होइन भनेर, किनकि मायातीत भए तापनि बाहिरबाट उहाँले मायाधीनले समान प्राकृत देखिने कर्महरू गर्नुहुन्छ। र त्यसमा पनि वर्तमानमा कलियुगमा नक्कली बाबाजीहरूको बिगबिगी छ। त्यसैले हामी चिन्न सक्दैनौँ को वास्तविक हो, को नक्कली हो। र केही उपायहरूका बारेमा हामीले यसअघि चर्चा गर्यौँ र यही बुझ्यौँ कि वास्तविक महापुरुषहरूले संसार दिँदैनन्, किनकि संसारमा सुख नै छैन र सुख नभएको संसार दिनेवाला अथवा संसारतिर अग्रसर गराउनेवाला हाम्रो हितैषीसम्म पनि होइन। त्यसैगरी वास्तविक महापुरुषले चमत्कार देखाएर भिड बटुल्नुहुन्न, किनकि त्यसरी बटुलिएको भिडले भगवानको भक्ति गर्न सक्दैन। त्यसैगरी वास्तविक महापुरुषले प्रारम्भमा नै दीक्षा दिने, शिष्य बनाउने गर्दैनन्। यो दीक्षा दिनको निम्ति, शिष्य बनाउनको निम्ति योग्यता चाहिन्छ। दीक्षा दिनेवाला वास्तविक महापुरुष हुनुपर्छ भगवानलाई प्राप्त गरेको, र दीक्षा लिनेवालाको अन्तःकरण शुद्ध हुनुपर्छ। अनि बल्ल कसैले कसैलाई दीक्षा दिन सक्छ अथवा शिष्य बनाउन सक्छ। प्रारम्भमा हामीले नै मनले कसैलाई गुरु मानेर उहाँले बताए अनुसार साधना गर्ने हो। जब साधना गर्दा गर्दा हाम्रो अन्तःकरण शुद्ध हुन्छ, त्यसपछि गुरुले त्यो शुद्ध अन्तःकरणलाई दिव्य बनाएर भगवानको दिव्य प्रेम, दिव्य आनन्द दिनुहुन्छ। यसैलाई दीक्षा भनिन्छ। त्यसैगरी हामीले यो पनि बुझ्यौँ कि वास्तविक महापुरुषले मिथ्या आशीर्वाद पनि दिँदैनन् र धम्की श्राप इत्यादि पनि दिँदैनन्। साथै बाहिरी आडम्बर देखाउँदैनन् कि जटाधारी, दुधाहारी, फलाहारी, मौनी बाबाजी इत्यादि आडम्बर पनि भेटिँदैन। यस प्रकारले हामी नक्कली बाबाजीहरूलाई चिन्न सक्छौँ। कहीँ हामी गयौँ, बाबाजी हुनुहुन्छ होला, महापुरुष हुनुहुन्छ होला भन्ने ठानेर अब त्यहाँ जाँदा हामीले यी चार पाँच चिजमध्ये कुनै न कुनै भइरहेको देख्यौँ भने अब हामी अनुमान गर्न सक्छौँ कि वास्तविक महापुरुषले यस्तो गर्दैनन्, तर यिनको यहाँ छ, त्यसैले यी वास्तविक महापुरुष हुन सक्दैनन्। यस प्रकारले हामी नक्कली बाबाजीलाई त चिन्न सक्छौँ। अब वास्तविक महापुरुषलाई कसरी चिन्ने त? यही मुख्य प्रश्न हो, किनकि हामीलाई महापुरुषको आवश्यकता छ, कुनै वास्तविक गुरु चाहिन्छ। बिना गुरु हामी आध्यात्मिक साधना गर्नै सक्दैनौँ, तत्त्वज्ञान पनि सही सही प्राप्त गर्न सक्दैनौँ। त्यसैले गुरु त अनिवार्य हो। अब कसरी चिन्ने त, महापुरुषको पहिचान के हो त, आधार के हो कसैलाई गुरु मान्नको निम्ति? आउनुहोस् यसको बारेमा चर्चा गरौँ। र सबैभन्दा पहिलो कुरा हेर्नुहोस्, गुरु भगवानलाई प्राप्त गरेको तत्त्व हुनुहुन्छ, ब्रह्मनिष्ठ हुनुहुन्छ। त्यसैले हामीले यसअघि चर्चा गरिसक्यौँ, भगवान र महापुरुषमा भिन्नता छैन। भगवानले आफ्ना समस्त शक्तिहरू महापुरुषलाई दिनुहुन्छ र महापुरुषभित्र बनेर भगवानले नै महापुरुषका सबै कार्यहरू गर्नुहुन्छ, गराउनुहुन्छ, हामीले चर्चा गरिसक्यौँ। त्यसैले गुरुको जुन वाणी हो त्यो दिव्य हुन्छ र त्यो दिव्य वाणीको एउटा विशेष प्रभाव पर्छ। रामकृष्ण परमहंसजी भन्नुहुन्छ, the holy teachings that come from the mouths of godly men seem to be uttered by those men themselves, but in reality they proceed from God. अर्थात् देख्दाखेरि त्यो गुरुले नै बोलेको देखिए तापनि वास्तवमा भगवानले नै प्रेरित गरेर ती वाणीहरू उहाँले बताउनुहुन्छ, त्यसैले ती भगवानकै वाणी समान हुन्, अतः दिव्य हुन्। दिव्य वाणी भएको हुनाले ती वाणीहरूको हाम्रो हृदयमा एउटा विशेष प्रभाव पर्छ, धक्का लाग्छ। जसरी त्यही कुरा अनुभव नभएको व्यक्तिले सुनेको भरमा भन्दाखेरि र अनुभव भएको व्यक्तिले भन्दाखेरि हामी अन्तर महसुस गर्छौँ नि संसारमै पनि। त्यसै गरी गुरुले त प्रत्यक्ष देख्नु भएको छ, अनुभव गर्नुभएको छ, त्यो अनन्त आनन्दको स्वाद चाख्नु भएको छ। त्यसैले उहाँले जुन बताउनुहुन्छ त्यही कुरामा विशेष बल हुन्छ एउटा। जब हामी बताउँछौँ कसैलाई संसारमा सुख छैन र त्यही कुरा जब गुरुले बताउनुहुन्छ संसारमा सुख छैन, त्यो वाणीको एउटा अर्कै प्रभाव पर्छ हाम्रो हृदयमा। र दोस्रो कुरा के हो भने गुरुले उल्झनहरू सुल्झाउनुहुन्छ। उल्झन भन्नाले वेद शास्त्र हामीले यसअघि सुनिसक्यौँ दिव्य छन् र साथमा परस्पर विरोधी सिद्धान्तहरू छन्। एकातिर एक थरी बताइरहेका छन्, अर्कोतिर अर्कै कुरा भइरहेको हुन सक्छ। जस्तै भगवानलाई जान्न सकिँदैन, जान्न सकिँदैन, जान्न सकिँदैन भनेर कैयौँ वेद मन्त्रहरूले बताए, शास्त्रका श्लोकहरूले बताए। साथै भगवानलाई जान्नै पर्छ, नजानिकन काम बन्दैन भनेर यो पनि बताए। अब यी त विरोधी कुराहरू हुन्। यी विरोधी कुराहरूलाई सुल्झाउने कार्य कसले गर्छ? वास्तविक महापुरुषले गर्नुहुन्छ। वेद शास्त्रमा कैयौँ जटिल सिद्धान्तहरू हुन्छन् र ती सिद्धान्तमा ठुला ठुला विद्वानहरू पनि उल्झिने गर्छन्। त्यसैले त कैयौँ व्यक्तिहरू हिजो आज के गर्छन्, एउटा कुरा मान्छन् त्यही वेद शास्त्रबाट र बाँकी सबै कुरा होइन भन्दछन्। किन? किनकि हो भन्न थाल्यो भने त उनीहरूले प्रमाणित नै गर्न सक्दैनन् र परस्पर विरोधी कुराहरू हुन्। त्यसैले उनीहरूको बुद्धिभन्दा पर हुन्छ अनि एउटा कुरा यही ठिक हो, अरू वेदमै बताएको भए पनि गलत हो भन्दछन्। त्यस्तो होइन, वेदमा बताइएका सबै कुराहरू ठिक हुन्, सही हुन्, हामीले बुझ्न नसक्नु अलग कुरा हो। र यी विरोधी सिद्धान्तहरूको समन्वय गर्ने कार्य केवल वास्तविक महापुरुषले नै गर्न सक्नुहुन्छ। बाँकी यदि नक्कली बाबाजीहरू रहेछन् भने एउटा कुरा बताइदिन्छन् अनि त्यसपछि त्यसै गर्नु भनेर भन्छन् र हाम्रा मनका शङ्काहरूको उनीहरूले समाधान गर्न सक्दैनन्। र वास्तविक गुरुले हाम्रो मनका भ्रमहरू, शङ्काहरू सब बिस्तारै बिस्तारै सहजै सुल्झाइदिनुहुन्छ। त्यसैले हामीले त्यस्तो व्यक्ति गुरुबाट लाभ लिन सक्छौँ जसले हाम्रा उल्झनहरू सुल्झाइदिन सक्छ। जोसँग गएर हाम्रा भ्रमहरू नै मेटिँदैनन्, हाम्रा उल्झनहरू सुल्झिनुको साटो झन्झन हामी उल्झिँदै जान्छौँ, त्यस्ता बाबाजीहरूबाट त हाम्रो काम बन्दैन। कबीरदासजी भन्नुहुन्छ त्यस्ता बाबाजीलाई त्याग गरिदिनु। जा गुरु ते भ्रम ना मिटे भ्रान्तिन जिसका जाय, सो गुरु झूठा जानिए, त्यागत देर न लाय कबीरा, त्यागत देर न लाय। ती बाबाजीहरूलाई त्याग गरिदिनु जसको शरणमा गएर हाम्रा मनका शङ्काहरूको समाधान हुँदैन। र कैयौँ सत्सङ्गीहरूका मनमा भएका अनेक उल्झनहरूलाई हाम्रो गुरुदेवले सहजै सुल्झाइदिनु भएको छ। र यी सबै अनुभवका विषयहरू हुन्। र यहाँहरूले पनि जब कुनै वास्तविक गुरुको सत्सङ्ग प्राप्त गर्नुहुन्छ, श्रद्धापूर्वक उहाँलाई कुनै कुरा राख्नुहुन्छ, त्यो गर्नाले ती सबै उल्झनहरू गुरुको कृपाले सुल्झिँदै जान्छन्। र यी दुईवटा कुरा मैले बताएँ। पहिलो कुरा ध्यान दिनुहोस्, वास्तविक महापुरुषको वाणी दिव्य हुन्छ, त्यसैले त्यसको एउटा अलगै अनुभव हामी गर्छौँ। दोस्रो, हाम्रा मनका शङ्काहरू समाधान हुँदै जान्छन्। अब तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा सुन्नुहोस्। जति पनि कुराहरू छन्, महापुरुषलाई चिन्ने उपायहरू छन्, ती सबैमध्ये यही सबैभन्दा महत्त्वपूर्ण हो, यो जुन तेस्रो म बताउन जाँदैछु। वास्तविक महापुरुषको सत्सङ्ग गर्नाले संसारप्रतिको हाम्रो आसक्ति, जुन मनको आसक्ति हो, त्यो कम हुँदै जान्छ र भगवानप्रतिको प्रेम बढ्दै जान्छ। हेर्नुहोस्, कुनै पनि वस्तुको सङ्गको प्रभाव पर्छ, कुनै पनि व्यक्तिको सङ्गको प्रभाव पर्छ। जस्तै आगोको नजिकै हामी गयौँ जाडो महिनामा, आगोबाट ताप मिल्छ, त्यो वस्तुको प्रभाव हामीलाई मिल्छ। एउटा चुम्बक रहेछ, फलाम हामीले नजिकै लिएर आयौँ, त्यसको एउटा प्रभाव पर्छ फलाममाथि चुम्बकको। जब वस्तुको त प्रभाव पर्छ भने महापुरुषको त अवश्य प्रभाव पर्छ। र प्रभाव पर्नको निम्ति दुईवटा कुराको विशेष महत्त्व छ। पहिलो, निरन्तर सङ्ग हुनु पर्यो। जति मात्रामा हामी महापुरुषको सत्सङ्ग गर्छौँ, जति मात्रामा उहाँप्रति हाम्रो मनको बुद्धिको झुकाव हुन्छ, शरणागत गर्छौँ, त्यति नै मात्रामा हामीलाई लाभ मिल्छ। जस्तै मानिलिनुहोस्, अग्निले सुनको जति पनि विकार हो त्यो सबै विकारलाई नष्ट गरिदिन्छ। तर यसो भन्दैमा सुनलाई अग्निभित्र राख्यो, लिएर आयो, अब अहिले त कुनै विकार नष्ट भएन। त्यसको निम्ति केही बेरसम्म त्यो सुनलाई अग्निमा राख्नुपर्छ। त्यसै गरी चुम्बक र फलाम एउटा निश्चित प्रक्रियाद्वारा फलामलाई चुम्बकको माथि घर्षण गर्यौँ, रगड्यौँ भने त्यो फलाम पनि चुम्बक बन्छ। तर एकैचोटि गर्दैमा त बन्दैन, त्यसको लागि केही समय चाहिन्छ। अतः महापुरुषको सत्सङ्ग पनि केही समय गर्न जरुरी छ, अनि बल्ल हामी त्यसको अनुभव गर्न सक्छौँ। जाउँ त के रहेछ भनेर कोही गयो भने सम्भव छैन, केही समय चाहिन्छ। र दोस्रो कुरा के हो भने हाम्रो अन्तःकरणको स्थिति अनुसार हामीलाई लाभ मिल्छ। हेर्नुहोस्, चाहे महापुरुष अथवा भगवान नै किन नहुनुहोस्, यदि हाम्रो अन्तःकरणको स्थिति छैन भने हामी उहाँबाट लाभ लिन सक्दैनौँ। जस्तै दुर्योधनलाई पनि त भगवान श्रीकृष्णले विराट स्वरूपको दर्शन पहिल्यै गराइदिनु भएको हो नि, अर्जुनलाई भन्दा पहिले। तर लाभ मिल्यो र मिलेन। दुर्योधनले त भगवान श्रीकृष्णको प्रस्तावसम्म पनि मानेनन् र यही बताए कि म पाण्डवहरूलाई सुईको टुप्पो बराबर पनि जमिन दिन्न। त्यसैले भगवान नै मिलेर पनि लाभ मिल्न सकेन भने इतिहासमा यस्ता पनि जीवहरू छन्, साधकहरू छन्, जसले गुरुको केवल एक पटकको दर्शन, एक पटकको सत्सङ्गबाट नै आफ्नो जीवन सफल बनाए। वाल्मीकिजीलाई नारदजीको एक पटक सङ्गत मिल्यो, सत्सङ्ग प्राप्त भयो, तत्काल घरबाट, आफ्नो परिवारबाट, संसारबाट वैराग्य भयो र तत्काल साधनामा डट्नुभयो र आफ्नो जीवन सफल बनाउनु भयो। त्यसैले हाम्रो अन्तःकरणको स्थिति अनुसार हामी लाभ लिन सक्छौँ। अब मानिलिनुहोस्, कसैले पहिल्यै 79,000 कमाइसकेको छ भने उसलाई लखपति बन्नको निम्ति के गर्नुपर्छ? केवल 1,000 कमाए पुग्छ नि। 1,000 कमाउन साथ पहिलेको 79,000 थियो, अब ऊ लखपति बन्दछ। तर कसैसँग पहिले केही पनि थिएन, कंगाल थियो भने अब उसले त परिश्रम गरेर पुरै 1 लाख रुपियाँ कमाएपछि बल्ल लखपति हुन्छ। एउटाले 1000 कमाएर लखपति भयो, अर्कोले 1 लाख कमाउनु पर्छ लखपति बन्नको लागि, किनकि पूर्व कमाईको प्रभाव हो यो। त्यसै गरी हाम्रो साधना पनि यदि हामीले पूर्व जन्ममा गरेका छौँ भने त्यस अनुसार हामीलाई प्राप्त हुन्छ, भगवानले कृपा गरेर दिनुहुन्छ। त्यसैले हाम्रो स्वाभाविक एउटा श्रद्धा हुन्छ महापुरुषप्रति, गुरुप्रति, त्यसैले हामीले उहाँबाट लाभ लिन सक्छौँ। यदि हाम्रो पूर्वजन्मको कमाई नै छैन भने महापुरुषलाई देखेर सुनेर पनि हामीलाई तत्काल लाभ मिल्दैन। अब के गर्ने त? मानिलिनुहोस् पूर्वजन्ममा हाम्रो छैन, एउटा श्रद्धा नै छैन भने के गर्ने त? किनकि वास्तविक लाभ लिनको निम्ति त श्रद्धावान भएर जानुपर्छ। हामी यसको बारेमा पछि पनि चर्चा गर्नेछौँ। श्रद्धायुक्त भएर नै हामी महापुरुषबाट, गुरुबाट लाभ लिन सक्छौँ।
तर श्रद्धा नै रहेनछ भने के गर्ने त? श्रद्धा नै छैन भने पनि गुरुको निरन्तर सत्सङ्ग गरिरहने, किनकि निरन्तर सत्सङ्ग गरिरहनाले सबै कुरा आपसे आप प्राप्त हुन्छ। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायनाः कथाः तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। भागवत 3.25-25 वेद व्यासजीले यहाँ बताउनुभयो कि यदि गुरुको समीपमा गएर हामीले निरन्तर सत्सङ्ग गरिरह्यौँ भने गुरुले भगवानको लीलाहरू बताउनुहुन्छ, तत्त्व ज्ञान सिद्धान्तको ज्ञान गराउनुहुन्छ। त्यसलाई बारम्बार सुन्दा सुन्दा श्रद्धा रतिर्भक्ति रनुक्रमिष्यति, यी सबै आफसे आफ हुँदै जान्छन्। श्रद्धा हुँदै जान्छ, श्रद्धा हुन्छ पहिले, फेरि श्रद्धायुक्त सत्सङ्ग हामी गर्छौँ, त्यसपछि रति प्रेम उत्पन्न हुन्छ, लगाव हुन्छ भगवानप्रति, गुरुप्रति, झन्झन त्यो प्रेम बढ्दै बढ्दै जान्छ, अन्तिममा दिव्य प्रेमको अवस्थासम्म हामी पुग्छौँ। त्यसैले गुरुको सत्सङ्गद्वारा नै आपसे आप सबै चिज हुन्छन्। र यदि वास्तविक गुरु हुनुहुन्छ कोही भने संसारबाट हाम्रो मन विरक्त हुँदै जान्छ। जगद्गुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ, जग विराग हो तितनोई जितनोई हरि अनुराग राधे राधे, तब हो हरि अनुराग जब गुरु चरणन मन लाग राधे राधे। भक्ति शतक। यदि वास्तविक गुरुको हामीले सत्सङ्ग गर्यौँ, उहाँको चरण कमलप्रति हाम्रो झुकाव भयो, प्रेम भयो भने फेरि संसारबाट हाम्रो मन विरक्त हुन्छ, भगवानप्रति हाम्रो मनको अनुराग हुन्छ। यही वास्तविक महापुरुष हुनुको पक्का सही प्रमाण हो। यी मैले जे बताएँ आज, ती हाम्रा प्रत्यक्ष र अनुभवका प्रमाण हुन्। त्यसैले यदि हामीले कसैको सत्सङ्ग गरिरहेका रहेछौँ मानिलिनुहोस्, र उहाँको सत्सङ्ग गर्नाले हाम्रो भगवानप्रतिको प्रेम पनि बढिरहेको छ क्रमशः क्रमशः, र संसारप्रतिको आसक्ति पनि कम हुँदै गइरहेको छ भने अब हामी अनुमान गर्न सक्छौँ कि उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। त्यसैले त संसारप्रतिको आसक्ति मेरो कम भयो, त्यसैले त भगवानप्रतिको प्रेम बढ्दैछ। तर यसको विपरीत यदि कसैको निरन्तर सत्सङ्ग गर्दा पनि हाम्रो संसारी विषयप्रतिको आसक्ति कम भएन भने अब त्यो महापुरुष होइन भनेर हामी चिन्न सक्छौँ। किनकि महापुरुष भएको भए त संसारप्रतिको हाम्रो आसक्ति कम हुँदै गर्थ्यो, कम हुँदै जान्थ्यो। र कयौँ व्यक्तिहरू बीसौँ वर्षदेखि कुनै बाबाजीको सत्सङ्ग गरिरहेका हुन्छन्, तैपनि आध्यात्मिक लाभ भएको हुँदैन। अलिकति हानि भयो व्यापारमा, मनमा चोट हुन्छ, एउटा मनमा ताप हुन्छ, कसैले कटु वचन बोल्यो, केही कुरा सुनायो भने पनि हृदय जल्छ र पुरा चेष्टा, शारीरिक चेष्टा, मानसिक चेष्टा सब के को निम्ति भइरहेको छ? संसार बढाउनको निम्ति, अझै धन कमाउनको निम्ति, यसैको निम्ति 24 घण्टामा 23 घण्टा लागिरहेको छ। यसको मतलब वैराग्य भएको छैन अहिलेसम्म। मुखले त भन्ने गर्छन्, सब म उहाँ बाबाजीकोमा जाने गर्छु, सब उहाँकै कृपाले भएको, सब बाबाजीकै हो, भगवानकै हो। यो त मुखले भनिरहेका हुन्, भित्र मनको आसक्ति त अर्कै छ। नत्र यदि गुरुकै मानेको भए, भगवानकै मानेको भए सबै सम्पत्ति जलेर नष्ट भयो या व्यापार पुरै चौपट भयो भने पनि मनमा अलिकति पनि पिर हुने थिएन, किनकि यो त मेरो होइन, भगवान र गुरुको हो। जब अरूको हो भने अरूको जल्दा नष्ट हुँदा त कसैलाई पीडा हुँदैन, पिर हुँदैन नि, मनमा चोट हुँदैन नि। त्यसैले संसारबाट आसक्ति घटेकै देखिँदैन, भगवान प्रतिको प्रेम बढेकै देखिँदैन भने अब हामी यो अनुमान गर्न सक्छौँ कि उहाँ वास्तविक महापुरुष हुनुहुन्न। र यसको विपरीत संसारप्रतिको आसक्ति कम हुँदै गइरहेको छ र भगवान प्रतिको प्रेम बढ्दै गइरहेको छ भने उहाँ पक्का महापुरुष हुनुहुन्छ, अब हामी निश्चय गर्न सक्छौँ। ठिक, यो त प्रत्यक्ष अनुभवको विषय भयो अथवा अनुमानद्वारा हामी महापुरुषको बारेमा पहिचान कसरी गर्न सकिन्छ महापुरुषलाई, त्यसको बारेमा चर्चा गर्यौं। अब शास्त्रको भनाइ के छ त? शास्त्रले के बताएका छन्? महापुरुषको बाहिरी लक्षण कस्तो हुन्छ, उहाँको दिनचर्या कस्तो हुन्छ, भाव कस्तो हुन्छ, यसको बारेमा बुझ्यौँ भने अझै सहायता मिल्छ। त्यसैले शास्त्रको भनाइ के छ त्यसको बारेमा हामी बुझ्नेछौँ र भक्त महापुरुषको पहिचान के हो त्यसको बारेमा पनि जान्नेछौँ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।